चरणको कार्यक्रम। समारोह दोस्रो चरणमा अतिथि माननीय उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई छ। स्वस्ति वाचन हुनेछ। स्वस्ति गरेर सम्मान अभिनन्दन गर्दै हुनुहुन्छ। जोरदार तालीले हामी पनि सम्मान अर्पण गरौँ। प्रमुख अतिथिज्यूबाट सम्मान पत्र अर्पण हुँदैछ। हामी पनि दशक नाघिसक्यौँ।
नेपाली भाषालाई उहाँले स्थापित गर्न, घर घरमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। नेपाली भाषाको विकासमा उहाँले पुर्याउनु भएको योगदान स्वतः स्पष्ट छ। त्यसै गरी उहाँले न्यायको पक्षमा आवाज उठाउनुभयो, जीवनको सार्थकताको पक्षमा आवाज उठाउनुभयो। आज विश्वमा पनि नेपालमा पनि उपभोक्तावाद जबरजस्त रूपमा अगाडि बढिरहेको बेलामा उहाँले यो जीवन केका लागि, म धनी भइकन पनि मैले समाजको लागि केही गर्न सकिनँ, मेरो जीवनको के काम, एउटा घाँसीले केही गरिराखेको छ बरु मैले गर्न सकिनँ भन्नुभयो। यो सामान्य घटना जस्तो लाग्छ। हाम्रो नेपाली समाजलाई चेतनशील बनाउन, जीवनको सार्थकता हरेकलाई बोध गराउन र सामाजिक कर्तव्य निर्वाह गराउनका निम्ति र न्यायको पक्षमा भूमिका खेल्न ठुलो उद्घोषण हो यो सामान्य होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले त्यस रूपमा स्मरण गर्नुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, जीवनको सार्थकताका बारेमा, जीवनको मूल्यबोध गर्ने बारेमा एकचोटि सबै आज हामीले मनन गर्नु आवश्यकता छ। हामीले व्यक्तिगत स्वार्थमा केन्द्रित हुने, सारा एउटा व्यक्तिगत रूपमा कसरी सुविधाभोगी जीवन बिताउने भन्नेमा मात्रै केन्द्रित हुँदा हाम्रो देश बर्बाद हुने खतरा, आफ्नो जीवन पनि ध्वस्त हुने खतरा हुन्छ। त्यसैले आफ्नो जीवनलाई बचाउने हो भने पनि र समाजलाई, राष्ट्रलाई अगाडि बढाउने हो भने पनि हामीले जीवनको सार्थकता, नेपाली हुनुको सार्थकतालाई बोध गर्न भानुभक्तबाट प्रेरणा लिनु आवश्यकता छ। त्यसको निम्ति पनि म सबैलाई अपिल गर्न चाहन्छु। उहाँले न्यायको निम्ति त्यत्तिकै आवाज उठाउनुभयो।
210 वर्षपछि आज पनि नेपालमा भोलिवाद भन्ने संस्कार संस्कृति कायमै छ। के यो भोलिवादबाट हामी मुक्त छौँ? मलाई लाग्छ अहिले पनि हामी भोलिवादबाट मुक्त छैनौँ र यो भोलिवादलाई समाप्त गरेर देश र जनताप्रति समर्पित हुने प्रणाली हामीलाई चाहिएको छ, त्यो संस्कृति चाहिएको छ। आज पनि यो भोलिवादलाई अन्त गर्ने दायित्व हाम्रो काँधमा छ र म भन्छु जोड गरेर एकचोटि भानुभक्त आचार्यको औचित्य आज पनि उत्तिकै साबित भएर आउँछ। र म अन्तमा भन्न चाहन्छु, त्यसैले हामी प्रेरित भएर होला आज मानव समाजको सबभन्दा ठुलो शत्रु भ्रष्टाचारको विरुद्धमा नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा आदरणीय नेता उपप्रधानमन्त्री तथा गृहमन्त्रीको सक्रियता, अदम्य साहस र इच्छा शक्तिका साथ भ्रष्टाचारको विरुद्धमा एकपछि अर्को खाताहरू खोल्दै गइराखिएको छ। यो भ्रष्टाचारलाई जबसम्म हामी समाप्त पार्न सक्दैनौँ तबसम्म नेपाली जनतामा हामी समाजमा समाजवादको परिकल्पना गर्न सक्दैनौँ। नेपाली समाजवादको प्रारम्भ बिन्दु नै त्यही हो। भ्रष्टाचारको समूल अन्त गर्दै नेपाललाई समृद्धि बनाउने हामी अभियानमा छौँ र हामी पनि नेपाल सरकारको सदस्य भएको तर्फबाट हामीलाई गल्ती गर्ने कुनै छुट छैन र हामी नेपाली जनताले हामीलाई विश्वास गरेर यो ठाउँमा पुर्याएको छ। त्यो विश्वासलाई हामी किन्चित पनि डगमगाउन दिने छैनौँ। भानुभक्त आचार्यको यो जन्मदिवसमा भानुभक्त आचार्यले लेखेको कविता र उहाँले नेपाली समाज र नेपालप्रति गरेको योगदानप्रति अहिले पनि हामी प्रतिबद्ध छौँ भन्दै फेरि पनि एकचोटि सबैमा शुभकामना।